जय श्री हरि। म आज हजुरहरूलाई सरलतम तथा शास्त्रीय त्यो जुन कुरा हजुरहरूले जान्नुभएको पनि हुनसक्छ, जान्नुभएको छ भने मैले भनेको कुरा सुनेर हजुरले गर्व अनुभूति गर्नुहुनेछ, अझै विश्वासका साथ अगाडि बढ्नुहुनेछ। यदि जान्नुभएको छैन वा त्यसबीचमा जाने नजानेका दुईटै कुरा छन् भने अझै हजुर चाहिँ आफ्नो ज्ञानलाई थप सुदृढ बनाउन सक्नुहुनेछ। त्यस्तो जानकारी लिएर आएको छु। कुन बार हामीले कुन देवताको आराधना विशेष रूपमा गर्नुपर्दछ र कुन बार कुन मन्त्रको जप गर्नुपर्दछ, आइतबारदेखि शनिबारसम्मका ती सम्पूर्ण जानकारी दिनेछु र कुन वस्तुको दर्शन गर्नाले हाम्रो बार सफल हुन्छ, जसलाई हजुरले गर्नुभयो, जसलाई हजुरले अवलम्बन गर्नुहुन्छ भने कर्म गर्दा गर्दै पनि हजुरका जीवनमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, विद्या, धन, मान, सम्मानको यदि कमी छ भने पनि ती देवताहरूका कृपाले तपाईँका जीवनका समस्त दुःख कष्टहरू हरण भएर जानेछन् र हजुरको भाग्योदय निश्चित रूपमा हुनेछ। त्यस्तो दिव्य जानकारी लिएर म उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सबैलाई सप्रेम हार्दिक स्वागत गर्न चाहन्छु। के भन्छन् भने शास्त्रले ग्रहराज्यम प्रेक्षन्ति ग्रहराज्यम हरन्ति च ग्रहै व्याप्तमिदं सर्वं त्रैलोक्यम सचराचरम भनेको छ। अर्थात् ग्रहहरू प्रसन्न भए भने राज्य पनि प्रदान गरिदिन्छन्, ग्रहहरू यदि रुष्ट भए, ग्रह यदि अशुभ स्थानमा छन् भने तपाईँको सर्वस्व हरण गरिदिन्छन्, किनकि यो चराचर सारा त्रिलोक ग्रहहरूको अधीनमा छ भनेर बताएको छ। हामी मोक्ष प्राप्ति गर्न चाहन्छौँ, भगवानलाई प्राप्ति गर्न चाहन्छौँ, जन्म मरणको चक्रबाट छुट्न चाहन्छौँ भने विष्णु, शिव, गणपति, पार्वती च दिवाकर, अर्थात् विष्णु भगवान, शिव भगवान, गणेश भगवान, दुर्गा भगवती र सूर्य नारायण मध्ये एकमा विशेष आस्था राखेर यी पाँचै देवताको हामीले प्रत्येक दिन आराधना गर्नाले हामीलाई मोक्ष प्राप्ति हुन्छ। तर तपाईँ हामी संसारमा रहँदा हाम्रा धेरै कामनाहरू हुन्छन्, ती कामनाहरू परिपूर्ति हुन्, हाम्रो भाग्योदय होस् भन्न चाहनेहरूले फरक फरक देवताको फरक फरक तिथि मितिमा आराधना गर्नुपर्दछ भनेर हाम्रा भागवत लगायतका शास्त्रहरूले निर्देशन गरेका छन्। त्यसै कारणले गर्दा हाम्रा मनोकांक्षाहरू परिपूर्ण गरिदिने कल्पवृक्ष समान यी मन्त्र र यी देवताहरूको हामी आराधना गरौँ। यदि हामी आइतबारको दिनमा आराधना गर्दैछौँ भने हामीलाई आस्था लाग्ने सबैभन्दा प्रिय भगवान जस्तै शिव भगवान, विष्णु भगवान, दुर्गा माता, यिनको पूजा आराधना गरिसकेपछि हामीले विशेष रूपमा आराधना गर्नुपर्ने को हो त भन्दा तपाईँहरूमध्ये धेरैलाई थाहा हुनसक्छ, भगवान सूर्य, आदित्यबार भन्छौँ आइतबार, आदित्यबारबाट आइतबार भएको हो। त्यसै कारणले सूर्य भगवानलाई विशेष दर्शन गर्ने, सूर्य भगवानलाई विशेष अर्घ्य प्रदान गर्ने र ओम घृणीहि सूर्याय नमः यस मन्त्रलाई जप गर्ने, कम्तीमा पनि 12 पटक र चाहिँ सबैभन्दा राम्रो 108 सङ्ख्या भनेको पूर्ण सङ्ख्या हो, 108 पटक यस मन्त्रलाई हजुरहरूले जप गर्नुहोला। सूर्य देवतालाई असाध्यै प्रिय भनेको रातो चिज छ। सौभाग्यवती नारीहरूले र पुरुषहरूले यस दिनका दिनमा मिलेसम्म कतै न कतै रातो मिसिएको चिज हामीले धारण गर्दछौँ भने सूर्य भगवान हामीदेखि असाध्यै प्रसन्न हुनुहुन्छ। साँझमा पनि अस्ताउँदै गरेको सूर्यलाई जहाँ भए पनि एकपटक नमन गर्नुहोस्। सूर्यलाई पूजन अर्घ्य त दिनदिनै दिनुपर्छ, तर आइतबार सूर्यको बार भएको कारणले गर्दा गर्नुहुन्छ भने हजुरको कुण्डलीमा सूर्य असाध्यै शुभदायक बन्न जानुहुनेछ र हजुरको जीवनमा राजनीतिक क्षेत्रमा, मान प्रतिष्ठाको क्षेत्रमा सूर्यले दिन सक्ने फल हजुरलाई शुभ प्रदान गर्नुहुनेछ, किनकि सारा जगत सूर्यको अधीनमा छ। हामी सबैले जानेको ग्रहहरूका राजा भगवान सूर्य हुनुहुन्छ। यसरी हजुरहरू आइतबारको दिनमा अगाडि बढ्नुहोला र यस दिनका दिनमा तामाका भाँडाहरूको दर्शन गर्ने, स्पर्श गर्ने, घरमा केही मणि माणिक्य छन् भने तिनलाई पनि फुल अर्पण गरिदिने, मणिको दर्शन गर्नाले तपाईँलाई अत्यन्त शुभताको प्राप्ति हुने गर्दछ। यो कुरा शास्त्रमा बताइएको छ। यसैगरी सोमबारको दिनमा आफ्नो इष्टदेवको, आफ्नो आस्था लाग्ने भगवानको पूजा गरिसकेपछि सोम अर्थात् चन्द्रमा, यस दिनका दिनमा हामीले चन्द्रमाको विशेष पूजा आराधना गर्ने असाध्यै शुभदायक हुन्छ। र हामी सबैलाई धेरैलाई थाहा छ, सोमबारको दिनमा भगवान शिवजीको आराधना असाध्यै फलदायी बताइएको छ। त्यसै कारणले गर्दा भगवान शिवजीलाई बेलपत्र अर्पण गर्ने, तर बेलपत्र यस दिनका दिनमा फेरि टिप्न भएन। भगवान शिवलाई पूजा गर्ने र चन्द्रमाको पूजा आराधना गर्ने, ओम नमः शिवाय, विशेष गरेर पुरुषहरूले ओम नमः शिवाय यस मन्त्रलाई जप गर्ने, तर नारीहरूले शिवपुराण अनुसार के भन्छ भने ओम शिवाय नमः यस मन्त्रलाई जप गर्ने गर्नुपर्दछ र चन्द्रमाबाट शुभ फल प्राप्ति गर्नका लागि ओम सोम सोमाय नमः यस मन्त्रलाई हजुरहरूले सप्रेम जप गर्न सक्नुहुनेछ। यसरी हजुरहरू अगाडि बढ्नुहोला र यस दिनका दिनमा मोतीका मालाहरू लगाउने र चाँदीका केही गरगहनाहरू छ भने धारण गर्ने वा चाँदीका वस्तुहरू दर्शन गर्ने, चाँदीका भाँडामा राखेर भगवानहरूलाई विशेष रूपमा यस दिनका दिनमा प्रसादहरू लगाउनाले हामीलाई असाध्यै शुभताको प्राप्ति हुन्छ। र सेता चिजहरू, चामल, दही जस्ता चिजहरू कसैलाई खुवाउने, दान गर्ने गर्नाले पनि तपाईँलाई असाध्यै शुभताको प्राप्ति हुन्छ र कतै न कतै सेता मिसिएका चिजहरू हामीले शरीरमा धारण गर्नाले चन्द्रमाको हामीलाई शुभ कृपाको प्राप्ति हुन्छ। यो सोमबारका दिनमा हामीले गर्न सकिने यथासम्भव, सबै सकिएन होला तर केही न केही त हामीले गर्न सक्छौँ। यसलाई जानेर अगाडि बढ्दा हजुरलाई शुभ हुनेछ, भाग्योदय हुनेछ र देवताहरूको विशेष कृपा हजुरलाई मिल्न जानेछ। त्यसैगरी मंगलबारको दिन भनेको धेरै शक्तिशाली दिन हो। यो मङ्गल ग्रहको दिन हो र यस दिनका दिनमा हनुमानजीको पूजा, गणेशजीको पूजा, ओम गम गणपतये नमः यस मन्त्रलाई जप गर्नु, ओम हम हनुमते नमः यस मन्त्रलाई जप गर्नु, ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई जप गर्नु, हनुमान चालिसा पाठ गर्नु, राता वस्तुहरू लगाउनु, राता कपडाहरू लगाउनु असाध्यै शुभदायक बताइएको छ। केतु ग्रहको दिन पनि यही हो। केतु ग्रह शान्ति गर्नका लागि, केतु देवतालाई प्रसन्न गर्नका लागि ओम केम केतवे नमः यस मन्त्रको पनि हामीले जप गर्न सक्दछौँ, हैन। जति सकिन्छ 10-10 पटक भए पनि यी मन्त्रहरू हामीले चाहिँ जप गर्दछौँ भने असाध्यै हामीलाई शुभताको प्राप्ति हुन्छ। यस दिनका दिनमा मुगा रत्न हामीसँग छ भने त्यसको दर्शन गर्नाले हामीलाई अझै शुभताको प्राप्ति हुने गर्दछ। यसरी यस दिनका दिनमा हामी यसरी अगाडि बढ्न सक्दछौँ। यसै गरी बुधबारको दिन, बुधबार भनेको बुध ग्रहको बार हो। बुध ग्रहबाट शुभ कृपा प्राप्ति गर्नका लागि बुध ग्रहलाई सम्झिने, ओम बोम बुधाय नमः यस मन्त्रलाई जप गर्नु असाध्यै राम्रो हुन्छ। र यस दिनका दिनमा हरिया कपडाहरू, हैन, छिर्के मिर्के भएका कपडाहरू, विविध रङ मिसिएका कपडाहरू लगाउनु असाध्यै राम्रो मानिन्छ। र यस दिनका दिनमा गणेशजीको पनि जन्म भएको थियो भनिन्छ। त्यसै कारणले गर्दा बुधबारको दिन गणेशजीको पूजन, गणेशजीको दर्शन र गणेश मन्त्रको जप, मैले अगाडि गम गणपतये नमः यो मन्त्र भनेको थिएँ, ओम गम गणपतये नमः यो मन्त्र भनेको थिएँ, हजुरले यसलाई जप गर्न सक्नुहुन्छ। राम कृष्ण आदि भगवान विष्णुका जे जस्ता अवतारहरू भएका थिए ती स्वरूपहरूको पूजन, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यो सधैँ जप्ने हो। तर यस दिनका दिनमा विशेष जप गर्ने र यस दिनका दिनमा पन्ना यदि हामीसँग छ भने पन्ना नाम गरेको धातुको दर्शन गर्नु राम्रो हुन्छ। गर्नाले हजुरलाई बुध ग्रहबाट असाध्यै शुभताको प्राप्ति हुन्छ। हजुरको वाणी प्रखर भएर जान्छ, हजुरको वाणी शुद्ध भएर जान्छ, हजुरको वाणी सिद्ध भएर जान्छ। हजुरले बोलेको हजुरको कारोबार व्यवहारमा अझै राम्रोपना, बुद्धि विवेकको वृद्धि भएर जान्छ। यो बुधबारको दिनमा यस्ता कर्महरू गरेर अगाडि बढ्न सक्नुहुन्छ। हरिया कपडाहरू लगाउने, हरिया चिजहरू, सागसब्जीहरू जस्ता चिजहरू दान गरिदिनाले पनि तपाईँलाई राम्रो हुन्छ। यसमध्ये जे जति सकिन्छ गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यसै गरी अब हामी जान्छौँ गुरुवार भन्छन्, जसलाई बृहस्पतिवार पनि भनिन्छ र हाम्रो नेपालीमा विहिवार भनेर हामीले भन्ने गर्दछौँ। यो भनेको ज्ञान, बुद्धि विवेकको बार हो, बृहस्पति देवताको बार हो, भगवान विष्णुलाई असाध्यै मनपर्ने बार हो, सरस्वती मातालाई पनि मनपर्ने बार हो। यसै कारणले गर्दा केही ज्ञान ध्यानका क्षेत्रमा, अनुसन्धानका क्षेत्रमा, अध्ययन अध्यापनका क्षेत्रमा अगाडि बढ्नका लागि यो दिन र सोमबारको दिन असाध्यै राम्रो मानिएको छ। त्यसै कारणले गर्दा यस दिनका दिनमा भगवान विष्णुको पूजन गर्ने, हैन, बृहस्पति देवताको पूजा गर्ने, पहेँला कपडाहरू धारण गर्ने, घर नजिकै कतै केराको बुटो छ भने केराका बुट्टालाई एक लोटा जल अर्पण गरिदिने, केराका बुट्टा मुनि बेलुकामा दियो बालिदिने र चाहिँ केराका बुट्टामा सान्निध्यमा सत्यनारायण भगवानको पूजा आराधना गर्ने असाध्यै राम्रो दिन हो। यो गर्नाले तपाईलाई सम्पूर्ण क्षेत्रबाट राम्रो हुँदै जान्छ। ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्ने, ओम ब्रीं बृहस्पतये नमः यस मन्त्रलाई जप गर्ने गर्न सक्नुहुन्छ। यस दिनका दिनमा बृहस्पतिको प्रिय रत्न पुष्पराज रत्नको दर्शन गर्ने, लगाउनु भएकाहरूले त्यसलाई निकालेर साफसफाई गरेर धूपदीप गर्नु असाध्यै राम्रो हजुरका लागि हुन जानेछ। यसैगरी हामी जान्छौँ शुक्रबारको दिन। शुक्रबार भनेको जे जति हजुरहरूले देवी दुर्गा भगवतीका जति पनि स्वरूप छन्, सन्तोषी माता, वैभव लक्ष्मी, दुर्गा भगवती, जे जस्ता देवीहरू मान्नुहुन्छ, सम्पूर्ण देवी पूजकहरूले यस दिनका दिनमा शक्तिको आराधना गर्नु भनेर देवी भागवतमा निर्देशन गरिएको छ। त्यसै कारणले गर्दा शुक्रबारको दिनमा हामीले देवी भगवतीको आराधना गर्ने, हैन, उहाँको स्तोत्रहरू सुन्ने, चण्डी पाठ गर्ने, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यस मन्त्रलाई जप गर्ने र भोग ऐश्वर्य सम्पूर्ण सुखका स्रोत भनेका शुक्रदेव हुनुहुन्छ। शुक्रको ओम सोम शुक्राय नमः यस मन्त्रलाई हामीले जप गर्न सक्दछौँ। र यस दिनका दिनमा हामीले हिरा हामीसँग छ भने हिरा धातुको दर्शन गर्ने, स्पर्श गर्ने असाध्यै शुभदायक हुन्छ। र सेता कपडाहरू धारण गर्ने, सेता चिजहरूको दान गर्ने गर्नाले हामीलाई असाध्यै शुभताको प्राप्ति हुन्छ। केही नयाँ चिजहरू भित्राउन चाहन्छ भने यो दिन असाध्यै राम्रो वैभव लक्ष्मीको दिन हो। यस्तो राम्रो दिन रहेको छ। हामीले यस दिनका दिनमा जे जस्ता शुभ कर्महरू, लक्ष्मीजनित कर्महरू गरेर अगाडि बढ्न सक्दछौँ। अब हामी जान्छौँ शनिबारको दिन। शनिबार भन्ने बित्तिकै शनि देवताको बार हो र यस दिनका दिनमा राहु देवताको पनि आराधना हुन्छ। यस दिनका दिनमा पिपलको पूजा गर्नु असाध्यै राम्रो हुन्छ, जसले गर्दा सारा ग्रहहरू शान्ति हुन्छन् र भगवान विष्णुको विशेष रूपमा यस दिनका दिनमा आराधना गर्नु असाध्यै राम्रो मानिएको छ, हैन। शनि ग्रहका लागि दान गर्ने, त्यसै गरी राहु ग्रहहरूका लागि दान गर्ने र यस दिनका दिनमा कालो मिसिएको कुनै न कुनै कपडा हामीले धारण गर्नाले शनि देवताको हामीलाई विशेष कृपाको प्राप्ति हुन्छ। नीलम भनेको शनि देवताको प्रिय रत्न हो। यो दर्शन गर्ने, नीलम धारण गर्नुभएकाहरूले, हैन, यसलाई साफसफाई गरेर यस दिनका दिनमा धूप दीप गर्नाले त्यस रत्नको शक्ति बढेर जान्छ। ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई जप गर्न सक्छौँ। ओम सम शनैश्चराय नमः यस शनिदेवको मन्त्रलाई जप गर्न सक्छौँ। ओम राम राहवे नमः यस मन्त्र, राहुको मन्त्रलाई हामीले जप गर्न सक्दछौँ। यसरी हजुरहरू यस दिनका दिनमा अगाडि बढ्न सक्नुहुन्छ। यस दिनका दिनमा हामीले शनि देवता सम्बन्धी, राहु देवता सम्बन्धी तेल, नुन, फलाम, मांस, कालो कपडा आदि दान गर्न सक्छौँ। यस दिनका दिनमा हामीले, हैन, आफ्नो आहार व्यवहारमा शुद्धि राख्नाले हामीलाई धेरै धेरै ग्रहहरूको कृपा प्राप्ति हुने गर्दछ। शनिबार भनेको सारा ग्रहहरूलाई प्रसन्न गराउने दिन रहेको छ। यी त सातवटा बार अनुसारका कर्म रहे। सारा ग्रहहरू भगवान शिवजी, भगवान विष्णु, भगवान गणेश र माता दुर्गाको र भगवान सूर्यको अधीनमा हुनुहुन्छ। यी पाँच भगवान मध्ये एक भगवानमा बढी आस्था राखेर उहाँहरूप्रति समर्पण भावले लाग्ने भक्तहरूलाई यी सबै देवताको कृपा प्राप्ति हुन्छ। र हजुरहरूले 7 दिनमा यी 7वटा उपायलाई अवलम्बन गरेर तपाईले एक महिना मात्र व्यतीत गर्नुहोस्, अवश्यमेव हजुरले दिव्य दैवी कृपाको अनुभूति गर्नुहुनेछ। केही कुरा बुझ्नु भएन, केही कुरा जान्नु भएन भने हाम्रो जिज्ञासा परिवारमा हजुरले प्रश्न लेख्न सक्नुहुन्छ र वाट्सएप मार्फत हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क राख्न पनि सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। सबैका ग्रहहरू शान्ति हुन्, सबैलाई देवताको कृपा प्राप्ति होस्। ओम श्री हरये नमः।